भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले भारतको मद्रास सेक्युरिटी प्रिन्टर्सको बदमासीका कारण सवारी चालक अनुमति पत्र लाइसेन्स प्रणालीमा समस्या देखिएको बताएका छन्। सिंहदरबारमा बुधबार बसेको पूर्वाधार विकास समितिको बैठकमा मन्त्री दाहालले नेपालको विद्युतीय लाइसेन्स सम्बन्धी अनलाइन प्रणालीदेखि प्रिन्टिङसम्मको गर्दै आएको भारतीय भेन्डरका कारण देखिएको समस्या समाधान भइसकेको समेत जानकारी दिए। अघिल्लो वर्षको बेरोजीका कारण भेन्डरलाई केही रकम भुक्तानी दिन बाँकी रहेको अवस्थामा त्यसैलाई आधार बनाएर मद्रास सेक्युरिटीले अनलाइन प्रणाली नै अवरुद्ध गरेको उनको भनाइ छ। यातायातको अनलाइन प्रणाली र सवारी चालक अनुमति पत्र छपाईको कामलाई दीर्घकालीन रूपमा नै समस्या मुक्त बनाउने प्रयास भइरहेको मन्त्री दाहालले बताए। उनले यातायात नीति अघि बढेको भन्दै त्यसका आधारमा आवश्यक ऐनहरू बनाउँदै समस्या समाधान गर्ने जिकिर गरे।
13औं संशोधन भइसक्यो, त्यही नियमावली संशोधन गरेका छ। एउटा कुनै ठेकेदारलाई ठुला ठेकेदारहरू आएर चाहिँ लबिङ गरेका छन्, अनि त्यस पछाडि त्यसको आधारमा नियमावली संशोधन गरेका छ कि स्थिति त्यस्तो छ नि त। त्यसले गर्दाखेरि अब यो कानुनलाई नै हामीले व्यवस्थित गर्नुपर्छ भन्ने छ। मान्यज्यूहरूको अब मान्यज्यूहरूले एउटा कुरा के भन्नुभएको छ भने ल कानुनी कुराहरू छ भने कानुनी कुराहरू चाहिँ आओस् भन्नुभएको छ। यो खरिद ऐनलाई हामीले व्यवस्थित गर्नुपर्ने भएको छ, यो विषय यो छ। यसलाई पनि पुँजीगत खर्च बढाउने सन्दर्भमा समस्याहरू रहेका छन्, कर्मचारीभित्रका पनि समस्या रहेका छन्। अब कतिपय नेतृत्वमा पनि पारदर्शिता नहोला, त्यो पनि छँदैछ। त्यसमा पनि हामी चाहिँ पूर्ण रूपले चाहिँ अब नेतृत्व चाहिँ अब मन्त्रालय मन्त्रीहरू चाहिँ ठिक छन् भनेर त भन्न सकिएन नि त। हामी ठिक हुनुपर्छ भन्ने कुरो हामीले कमिटमेन्ट गर्ने कुरा भयो। यो विकास क्यालेन्डर बनाउन आवश्यक छ भन्नुभएको छ, यसको लागि धन्यवाद छ। म यो सुझाव हामीले पनि सोचिरहेको कुरा हो। उसले अब पेमेन्ट पाएन भनेर सर्भर डाउन गरिदिन्छ कि, त्यस्तो स्थिति छ। यो स्थिति रहेछ। यसलाई हामीले चाहिँ अलिक राम्रो रिफर्म भन्नुभएको छ यहाँहरूले, अलिक रिफर्मै गर्नुपर्ने स्थिति रहेछ यो यातायात क्षेत्रमा। यसमा हामी अब यातायात नीति हामीले भर्खर अगाडि बढाएका छौँ। त्यो यातायात नीतिका आधारमा हामीले ऐनहरू पनि बनाउनु पर्ने हुन्छ। ती ऐनहरू के के हुन् भनेर क्रमशः हामी अगाडि बढाउँछौँ। त्यस पछाडि यो समस्याहरू बिस्तारै समाधान होला।
त्यस्तै मन्त्री दाहालले पूर्वाधार निर्माणलाई प्रभावकारी बनाउनका लागि खरिद ऐन व्यवस्थित गर्नुपर्ने अवस्था देखिएको धारणा राखे। उनले नागढुङ्गा सुरुङ मार्गलाई समयमा नै निर्माण गर्ने गरी काम अघि बढिरहेको र नागढुङ्गा मुगलिन सडक खण्डमा देखिएका समस्यालाई पनि समाधान गर्ने प्रतिबद्धता जनाएका थिए। उनले राजमार्गहरूमा रहेका जोखिमयुक्त पुलहरूको पहिचान गरी नयाँ पुल बनाउने गरी कार्ययोजना तयार गरिएको जानकारी दिए।
केही समस्याहरू छन्, यी बाटाहरूका समस्याहरू छन्, हामी प्रायोरिटी छुट्याएर यी समस्या समाधान गर्छौँ। जनधनको सुरक्षा यो कसरी जोगाउन सकिन्छ भनेको छ, यसमा हाम्रो ध्यान गएको छ। अघि डिजी साहबले पनि भन्नुभएको छ। अब दसैँ तिहारको बेलामा, दसैँ तिहार मात्रै होइन, अरू बेला पनि आवागमन त सहज ढङ्गले गर्न पाउनु पऱ्यो नि। दसैँ तिहारको बेलामा अलिक बढी मोबिलिटी हुन्छ, अलिक बढी गाडी चल्ने कारणले गर्दाखेरि हामीले ध्यान दिनुपर्ने हो। र यी सबै बाटाहरूको सन्दर्भमा हामी एक किसिम अध्ययन गरेर केलाई प्रायोरिटी दिने, पुलहरूको कुरो यहाँहरूले उठाउनु भएको छ। पुल एकदम क्रोनिक भएका पुलहरू छन्, त्यसको के गर्ने भनेर हामी फैसला गर्दैछौँ। हामी तिनीहरूलाई चाहिँ राखेर छलफल गरेर ती क्रोनिक पुलहरू जति छन् त्यसको एउटा लिस्ट तयार पार्छौँ। त्यो लिस्ट तयार पारेर अब त्यसको चाहिँ हामी फाइनल डिसिजन गर्ने पक्षमा छौँ।
बैठकमा समिति सदस्यहरूले नागढुङ्गा सुरुङ मार्ग र मुगलिन सडक खण्डको स्थलगत निरीक्षणका क्रममा देखिएका समस्याका बारेमा अवगत गराएका थिए। उनीहरूले पूर्वाधार निर्माणका क्रममा देखिएका समस्याहरूमा गम्भीर हुन सरकारको ध्यानाकर्षण समेत गराएका थिए।